जय नेपाल।
यसो गर्नु हुँदैन क्या।
अब आजदेखि म डाइटमा बसेँ होइन।
राम्रै आएको छु।
फ्राई राइस बन्दैछ टक्कसँगले। रुगाखोकी लागेर मलाई चाहिँ एकदम गाह्रो भइरहेको छ। Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ फुर्बा शेर्पा, म पनि एकदम आरामै कुशलै छु। अनि मैले चाहिँ आज फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। धेरै समयपछि, कति भयो मैले भिडियो नहालेको युट्युबमा, 5-6 दिन भइसक्यो होला साथीहरू। अनि सो मैले चाहिँ मेरो कामको व्यस्तताले गर्दा मैले चाहिँ भिडियो बनाउन पाइरहेको थिएन। सो त्यसैले मैले भिडियो नलाएको साथीहरू। अनि अहिले चाहिँ म चाहिँ रुममा आएर बसिरहेको छु कामबाट फर्केर। सो म चाहिँ एकदम बिरामी बिरामी पनि छु, रुगाखोकी लागेर मलाई चाहिँ एकदम गाह्रो भइरहेछ। अनि त्यस्तै हो, अनि बिरामी भन्ने चिज हुँदै गर्छ, निको हुँदै गर्छ भन्दा पनि मेरो चाहिँ खोकेर एकदम घाँटी दुखिरहेछ साथीहरू। यस्तो बिरामीको बेलामा फेरि पिरो अमिलो खानु मन लाग्छ, के गर्नु, खानु मिल्दैन। सो म चाहिँ अहिले यहाँनिर एक्लै छु नि त साथीहरू। अनि अहिले चाहिँ म चाहिँ खाना बनाउनु लागेको। अहिले चाहिँ 8 बजिसकेको छ बेलुका रातिको। सो दुईजना बहिनीहरू चाहिँ आइसकेको छैन, उनीहरूको चाहिँ छुट्टी भएको छैन। अनि म चाहिँ एक्लै घरमा बसेर यहाँ के गरौँ गरौँ भयो, अनि भिडियो बनाइदिन्छु है खाना बनाएको भनेर। सो म चाहिँ खाना बनाउनु लागेको साथीहरू। आज चाहिँ पानी पनि पऱ्यो। आजको मौसम चाहिँ एकदम दुम्म भुइँचालो आउला आउला जस्तो लागिरहेछ साथीहरू, एकदम दुम्म। 2 दिन भइसक्यो, हिजो पनि त्यस्तै भइरहेको थियो। सो हिजो त भूकम्प पनि आयो अरे साथीहरू, मलाई चाहिँ थाहै भएन, किनकि म चाहिँ एकदम लुगा धुँदै थिएँ नि त, एक बारी लुगा धुँदै थिएँ। अनि त्यो लुगा धुँदै गरेकोले गर्दा मैले चाहिँ थाहा पाइनँ, अरूहरूले चाहिँ थाहा पाइछ। हजुरहरूले चाहिँ थाहा पाउनु भयो कि भएन कमेन्ट गरेर भनिदिनु होला सबैजनाले। कस्तो मुख लडबडेको छ्या, त्यस्तै हो, कहिलेकाहीँ त्यस्तै हुन्छ। अनि सो म चाहिँ अब खाना बनाउनु स्टार्ट गर्छु साथीहरू, let's go. साथीहरू मैले चाहिँ यहाँनिर खाना पकाइसकेँ। अनि यहाँनिर मैले चाहिँ सिन्डी काटेको छु, अनि यहाँनिर चाहिँ टमाटर, प्याज, अदुवा, लसुनहरू काटेको छु। मैले चाहिँ फ्राई राइस बनाउन आँटेको साथीहरू। आज चाहिँ फ्राई राइस खाइदिउँ न त भनेर टक्कसँगले म चाहिँ यहाँनिर बनाउन आँटेको साथीहरू। ल है त साथीहरू, फ्राई राइस चाहिँ बन्दैछ टक्कसँगले। यहाँनिर सब्जी बनाउँदैछु। अनि म चाहिँ यता पानी पनि तताउँदैछु साथीहरू। मेरो चाहिँ घाँटी एकदम दुखिरहेको छ, अनि तातो पानी खाइदिनु पर्यो भनेर म चाहिँ यहाँ तातो पानी तताउँदैछु साथीहरू। सो गाइस, मेरो चाहिँ यहाँ फ्राई राइस बन्दैछ टक्कसँगले, सेतो सेतो भइरहेछ। मैले चाहिँ ससहरू लगाएको थिइनँ, अनि सिम्पल बनाएको नि त मैले। अनि के साह्रो सेतो घिनलाग्दो फ्राई राइस बनाएको भनेर नभन्नु होला साथीहरू, त्यस्तै हो, सिम्पल खानुपर्छ, किनभने मसलाहरू धेरै खानु हुँदैन। मलाई चाहिँ सस लगाएको मन पर्दैन क्या फ्राई राइसमा। अनि सो मैले चाहिँ यस्तै बनाएको साथीहरू। अनि सो साथीहरू, अनि मैले चाहिँ यहाँनिर मेरो हनी पानी र यहाँनिर चाहिँ मरिच र अदुवा लाएर उमालेको पानी हो। अनि मैले चाहिँ त्यो बनाएको, म चाहिँ खाना लगाइरहेको छु साथीहरू। पहिला हनी पानी नै खाऊँ है। हनी र पानी, तातो हनीलाई चाहिँ तातो पानीमा लाएर खायो भने चाहिँ खोकी निको हुन्छ अरे नि त। अनि सो त्यसैले मैले चाहिँ मम्मीले सिकाउनु भएको थियो र मैले चाहिँ यहाँनिर बनाएर खाएको साथीहरू। सो गाइस, हाम्रो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ खाना पनि रेडी भइसकेको छ। मैले चाहिँ पानी, तातो पानी रेडी खाइसकेँ। अनि यहाँनिर हाम्रो बहिनीहरू पनि आइसके। अनि यहाँनिर चाहिँ खाना खाँदै हुनुहुन्छ टक्कसँगले। अनि ऊ चाहिँ यहाँ छ, अनि अरू दुईजना चाहिँ यता छ। सो गाइस, यिनीहरू चाहिँ यहाँनिर खाना खाँदैछ कामबाट आएर।
खानुलाई
अनि मेरो चाहिँ यहाँ रहेको छ। यता देखा त खाना
डढेको भात पकाइरहेको छु। के हालिस् भन्दा?
डढेको होइन हौ, कहाँ कुन चाहिँ एङ्गलमा डढेको देखिस्?
यो अन्डाहरू हो क्या।
अन्डा सन्डा लाएर मैले फ्राई राइस बनाएको क्या, कस्तो छ?
सही भयो, नाइस, मिठो भएछ।
मिठो?
राम्रै आएको छु, राम्रै आएको छु।
अलिकति यता फर्की त, फेरि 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 गर त। ल ए त पनि गर्छस् कि?
इफेक्ट हाल्दैन, राम्रै खालको इफेक्ट हाल्दैन ल।
सो अनि तातो अनि तात्दैछ त भर्खर बसाएको।
त्यो काटै अहिलेको अगाडिको।
ल म त नकाटिहाल्छु।
ओए हेर्नुहुन्छ नि फेरि भिडियो।
ल ल ल ल। सो गाइस म पनि यहाँनिर खाना लागेको, अब म पनि खान्छु टक्कसँगले।
अचार बनाइरहस्। अचार
बनाइन अचार
कस्तो इङ्ग्लिस सिकाउँदै मलाई I don't think so.
लिएर खाना हौ, म चाहिँ सबै सबै गरिदिनु ल।
अचार दिनु अचार।
I don't think so.
so guys म पनि अब खान्छु टक्कसँगले, कस्तो भएको छ।
I don't think so लेख्छ नि त्यति नै।
मैले चाहिँ
अहिलेको इक्जाम है यसको ल।
यो मुदाको चाल। I don't think so.
तपाईँ त्यसरी हिन्दीमा कसरी बाँध्नु?
अनि यहाँ अर्को आइसक्यो क्या।
I talk only to you, but you think I talk to other.
यहाँ आउन, यहाँ Question सोध्छु क्या तिमीलाई।
के भन्नु
ल सोध्नुहोस्।
अनि के कतिको रिग्रेट भयो अरे?
के भन्छ त
मलाई के भन्नु भन्छ यसमा? त्यो चाहिँ पकाउनु मात्रै कुरा आउँछ अरे, तर साथीले अरू नसोच्छस् भनेर भन्छ क्या।
This is reality है।
कस्तो म चेतिएँ कि चेतिएँ।
यो साथी के भन्छ, जो मैले जुन सोचेको त्यो सही त भन्नु भएको
उसले चाहिँ खाना पनि थोरै खाँदैछ, धेरै मोटायो भनेर।
अब आजदेखि म डाइटमा बसेँ होइन।
डाइटिङ गर्छु र पनि कस्तो क्या तिमी त।
गरे हो कि अब न, अब गर्दा गर्दा नि अब म घटिनँ, अब यसमा मेरो के गल्ती, मेरो शरीरको के गल्ती?
What I think? Wait. What I के हो के भनेको?
What WHAT?
खान्छु म
What I
Think
होइन, म घट्छु।
N P
यस्तो मन दुख्यो खानु।
लास्टै दुखेकै हो। म नि त
कस्तरी भन्यो क्या त्यसो
जिस्काएको तरिका लिने होइन।
होइन, यसो मेरो भिडियो हेरिरहेको थियो क्या, मेरो भिडियो देखाइरहेको थियो नि, हेरिरहेको थियो।
यसको
अनि भिडियो हेऱ्यो, अनि त्यसपछि नि मलाई यसरी हेऱ्यो नि, तिमीलाई साँच्चै तिमीलाई यसो सोच आउँदैन घट्नु मन छ भनेर
यसको रिप्लाई चाहिँ nothing interested except your
नाइस
यसरी भन्यो क्या। लाइक पुरा त्यो फेस पनि सिरियस पारेर के कस्तो
NIC
नाइस
कस्तो लागिरहेको रहेछ कि।
के भनेको यसले?
म त जे भयो नि म प्लेयर हो नि त, पहिलाको फर्मर प्लेयर हो। अनि त्यही भएर नि खेल्नु नि खेल्यो, खेलेर नि घटेकै हो कि।
के भनेको? नथिङ इन्ट्रेस्टेड के भनेको?
अब घट्दाखेरि पनि मेरो शरीरबाट चाहिँ खासै फ्याटहरू घट्दै घट्दै त म के गरौँ त नि।
यस्तो गेम खेल्ने मान्छेहरू चाहिँ प्रायः मोटाउँदो नै रहेछ भन्दा नि।
तर हो क्या गीत प्याच प्याच बोलिन्छ।
अनि तिमी कराते सिकेको होइन त? ए तेक्वान्दो। गेम खेल्ने मान्छेहरू चाहिँ प्रायः मोटाएकै हुँदो रहेछ क्या। अनि
जे पाइ त्यही त भिडियोमा जे पाइ त्यही यहाँनिर ननिकाले राम्रो भएको देखिँदैन।
निकाल्यो निकाल्यो।
निकालिदिने हौ म त सबै।
होइन, यो नि भित्रको निकालेर हालेको।
यसो गर्नु हुँदैन कि अचार बिग्रिन्छ,
ओइ दिपा कस्तो हौ, यसले त कति बेहोरा देखाएको
अचार बिग्रिन्छ कि यसो गर्यो भने ढुँडी पलाउँछ।
पलाउँदैन।
पुरै। हेर्न एउटाले यहाँ बेहोरा खुस्काउँदैछ। यो मैले मरिमरि बनाएको अचार कि झ्याम्की झ्याम लगाइदिन्छु अनि धेरै खेर।
पहिला त भातमा नि दुईटा दुईटा मात्रै दिएछ।
दिदीले मरिमरि अचार बनाएर, अचार बनाएपछि जिउँदो भयो जस्तो छ।
म थाहा छ दुई पिस मात्रै हालेर खान्छु, सुन्दै खान्छु।
राम राम, किन त्यस्तो लोभ गरेर?
मेरो कुराको त मतलबै दिएनन्।
यिनीहरू त्यस्तै छन्,
यसको महत्त्व पछि बुझ्छस् क्या।
केही छैन,
म पनि दिन्न भनेर।
भात नरुचेको
मलाई भात
म पनि दिन्न।
बेला
नरुच्ने कहिले हुन्न क्या।
म हजुरलाई मात्र, अब हजुरलाई मात्र भन्छु।
के छ त? सो गाइज आज चाहिँ मैले छोटो मिठो भिडियो बनाएको छु कि हेरेर।
कतिखेरदेखि भिडियो बनाएको छ बिहानदेखि?
अहिले भर्खर आएर
कहिले अझै जोड्ने होला नि त है।
अहिले यहाँ घरमा आएर।
यो फ्राई राइस बनाएको होला नि।
स्योर, म गएँ काममा, म घरबाट फर्केँ।
भोलि बिहानै क्लास जाँदाखेरिको पनि हाल्ने।
सो मैले चाहिँ छोटो मिठो भिडियो बनाएको छु। अनि हजुरहरूले हेरेर के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। अनि मन परेमा सेयर गरिदिनु होला, मन नपरे पनि गरिदिने थपक्कन त्यहाँनिर।
सब्सक्राइब पनि भन न, सब्सक्राइब पनि भन।
Like, share and subscribe गरिदिनु होला।
subscribe अनि लाइक सेयर एन्ड सब्सक्राइब सबै गरिदिनु होला, बयबरको सबै एउटै नछुटाइकन।
अनि
अनि सो म चाहिँ आजलाई चाहिँ यति नै छोटो बनाएको छु भिडियो। अनि के कस्तो हुन्छ जस्तो भए पनि मैले चाहिँ अलिकति बनाएको, किनभने मैले चाहिँ धेरै भएको थियो नि त भिडियो नलाएको। सो त्यसैले मैले चाहिँ अलिकति बनाएको। सो छोटो भए पनि हेरेर साथ दिनु होला साथीहरू।
छोटो भयो भिडियो भोलि बिहानै निस्किन्छ।
आजलाई चाहिँ यति नै रहेको छ। म चाहिँ बिदा हुनेछु हजुरहरूबाट, अनि फेरि अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलको लागि चाहिँ के भन्नु त, by by
Bye
by बाई।
साथीहरू।
जय नेपाल, जय नेपाल, जय नेपाल,
फेरि फेरि फेरि
जय नेपाल।
तिमीहरू पनि भन् ल।
bye bye.